जेठ 24 गते चन्द्रमाले राशि परिवर्तन गरी उच्च राशि वृष राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, यही मिति 2081 साल जेठ 24 गते चन्द्रमाले राशि परिवर्तन गरी उच्च राशि वृष राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूलाई मनज्ञ आम्दानी हुँदैछ। व्यापारीहरू व्यापार व्यवसायमा लस खेपिरहनु भएको थियो भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ भने जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ। यी 6 राशि भएका व्यक्तिहरूलाई आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईँहरूलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 24 गते चन्द्रमाले राशि परिवर्तन गरी उच्च राशि वृष राशिमा प्रवेश गर्दै गर्दा मेष राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ। मेष राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापारीहरूलाई व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा प्रमोसन र पदोन्नति हुँदैछ। आकस्मिक धन लाभ हुँदैछ भने धनको वृद्धि हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूलाई मनज्ञ आम्दानी हुँदैछ। हामीसँग दोस्रो नम्बर राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 24 गते चन्द्रमाले राशि परिवर्तन गरी उच्च राशि वृष राशिमा प्रवेश गर्दै गर्दा वृष राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ। वृष राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ। जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा प्रमोसन र पदोन्नति हुँदैछ भने देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ। देश विदेशमा बस्ने महानुभावहरूलाई मनज्ञ आम्दानी हुँदैछ। हामीसँग तेस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 24 गते चन्द्रमाले राशि परिवर्तन गरी उच्च राशि वृष राशिमा प्रवेश गर्दै गर्दा कर्कट राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ। कर्कट राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ। धनको वृद्धि हुँदैछ भने जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा प्रमोसन र पदोन्नति हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ र देश विदेशमा बस्ने महानुभावहरूलाई मनज्ञ आम्दानी हुँदैछ। कर्कट राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 24 गते चन्द्रमाले राशि परिवर्तन गरी उच्च राशि वृष राशिमा प्रवेश गर्दै गर्दा सिंह राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ। सिंह राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूलाई मनज्ञ आम्दानी हुँदैछ। व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा प्रमोसन हुँदैछ सिंह राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 24 गते चन्द्रमाले राशि परिवर्तन गरी उच्च राशि वृष राशिमा प्रवेश गर्दै गर्दा कन्या राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ। कन्या राशि भएका व्यक्तिहरूलाई कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ।
धनको वृद्धि हुँदैछ भने जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा प्रमोसन र पदोन्नति हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूलाई मनग्गे आम्दानी हुँदैछ। कन्या राशि भएका व्यक्तिहरूलाई हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 24 गते चन्द्रमाले राशि परिवर्तन गरी उच्च राशि वृष राशिमा प्रवेश गर्दै गर्दा मकर राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ। मकर राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा छर्लङ्गै प्रस्टिनेछन्। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूलाई मनग्गे आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन र पदोन्नति हुँदैछ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ मकर राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति 2081 साल ज्येष्ठ 24 गते चन्द्रमाले राशि परिवर्तन गरी उच्च राशि वृष राशिमा प्रवेश गर्दै गर्दा कुन राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ विषयसँग सम्बन्धित रहेर हामीले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस्, धन्यवाद, शुभ दिन, नमस्कार।